दर्शकले जहिले पनि पूजा पलको जहिले पनि भावना या फिलिङ्स जहिले पनि उहाँहरूले बुझ्नु भएको छ। यो टाइम के परेको छ, यो म सिकाउँछु टिमलाई के परेको छ भन्ने कुरा उहाँहरूले नजिकसम्म निहाल्नु भएको छ। हामी यसको लागि कतिसम्म दौडधुप गरेको छौँ, कतिसम्म के के गरेको छौँ, त्यो सबैले छरपष्ट देखेको कुरा हो क्या। यहाँ कुनै लुकाउनु छैन, कुनै चिज चोर फट्टा काम केही गर्नु छैन, देखेको चिज हो, आफ्नो फिलिङ्स निस्केको चिज हो, होइन? त्यही नै हो। त्यही भएर दर्शकले आफूलाई नजिकसम्म ल्याउनु भएको र मेरो वर्डलाई उहाँले हुन्छ नि, दिदी हामी कति रोयौँ, तपाईँ किन रुनु भएको भन्नुहुन्छ क्या। मेरो आँसुलाई उहाँहरूले आफ्नो आँसु सोच्नुहुन्छ क्या। यही नै त हो नि पुजाले आजसम्म कमाएको भन्ने, अरू त के नै छ र। पूजा भन्ने केही पलको पिल्लर हो। पूजा बिना पल अधुरो छ, पल बिना पूजा अधुरो छ, पल र छाया। अनि उसको ऊ मसँग फिजिकली आज यहाँ नभए पनि मेरो लागि पल मनमा छ, मेरो साइडमा उभिरहेको छ, मलाई साथ दिइरहेको छ। मलाई थाहा छ पीडा, त्यो आफ्नो फिल्मलाई आफ्नो भनेर हिँड्न नपाउँदाको पीडा त्यो मलाई थाहा छ। प्रेमगीत भन्ने फिल्ममा मैले मेरो आफ्नो फिल्म भनेर हिँड्न पाएको थिइनँ, त्यो टाइमको पीडा अहिले पलले भोगिरहेको छ। त्यो पलको फिलिङ्स के भइरह होला, पललाई के भइरह होला, किनभने म मेरो मात्रै भन्दिनँ क्या, म भन्ने नै हामीले छोड्नुपर्छ जस्तो लाग्छ। त्यो टाइममा कोही पनि हुँदैन होइन, तर पनि हाम्रो दर्शक छ भने नि कसैले केही गर्न सक्दैन, त्यो चाहिँ म पूर्ण विश्वास छु।